के खान मन लाग्छ? अन्डा पनि खान मन लाग्छ? अनि अरू चना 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 केराउ, अनि अरू के खान मन लाग्छ भन्नु? अरू के भन्नु? अरू के छ? अरू के पनि चाहिँदैन? अरू चना, अन्डा, अनि के चामल पनि ल्याइदिउँ? चामल हुन्छ, चामल पनि ल्याइदिन्छु है। हुन्छ हुँदैन? हुन्छ। अरू के खान मन लाग्छ भन्नु, हामी त्यही ल्याइदिन्छौँ तपाईँलाई। अन्डा खान मन छ? अन्डा खाएर अब मोटाउनु पर्छ है त। हुन्छ, हामी लिएर आइदिन्छौँ है त है। र अन्डा चाहिँ आउँदैछ है। के हो यो? केराउ मिठो लाग्छ? हजुर। सबैलाई नमस्ते, म अंशु लोहनी तपाईँहरूको माझमा राइनस नगरपालिका वडा नम्बर 5 तिनपिप्ले भन्ने ठाउँमा दिपा नेपाली दाइको घरमा आएको छु र यो स्थानसम्म आउनुको लागि हामीलाई यति धेरै ऊर्जा दिनुभयो, धेरै सहयोग गर्नुभयो हाम्रो कल्पना लामिछाने दिदीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। दाइको अवस्था बुझ्दा चाहिँ मैले यो किताब पढेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो किताबमा पनि पुष्प दीप भन्ने एउटा किताब छ। जहाँ चाहिँ के लेखेको छ भने, म समाजमा बोझिलो बनेर बाँच्न होइन, समाजको लागि केही गरेर देखाउन चाहन्छु भन्ने उहाँको एकदम ठुलो इच्छा थियो। तर अफसोस आज उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँले अहिले केही पनि गर्न सक्नु हुँदैन। उहाँलाई डक्टरले जन्मिन साथ यो बच्चा 6 महिना बाँच्दैन है भन्नुभएको थियो र उहाँले 2 वर्ष बाँच्दैन है भन्नुभएको थियो र ग्यारेन्टीको साथ उहाँ 5 वर्षसम्म बाँच्नु हुँदैन है भनेर उहाँलाई भनिएको थियो। तर अफसोस उहाँ आज यो संसारमा, यो धरतीमा रहिरहेको 32 वर्ष भएको थियो। र उहाँका एसएलसी पास गरेपछि केही सपनाहरू लिएर, केही आफ्ना भनौँ न एउटा उज्यालो एउटा सपनाहरूले एउटा पुरा गर्नको लागि, पढ्नको लागि काठमाडौँ सहर छिर्नु भएको थियो। तर अफसोस ती सपनाहरू त्यहीँ सीमित रहे। उहाँको स्वास्थ्यमा समस्या देखिएपछि उहाँको मुटुमा प्वाल परेको रहेछ र सबैको सल्लाह अनुसार उहाँको मुटुको लागि अपरेसनको लागि केही पहल गरियो, केही रकमहरू सङ्कलन गरियो। तर अफसोस उहाँको मुटुको अपरेसन सक्सेसफुल हुन सकेन। तर आज त्यही कारणले गर्दा होला उहाँको अवस्था एकदमै नाजुक भएको छ, एकदमै बिजोग भएको छ। उहाँ अहिले केही पनि गर्न सक्नु हुँदैन। तर यी किताबमा म समाजमा बोझिलो बनेर बाँच्न होइन, समाजको लागि केही गरेर देखाउन चाहन्छु भन्ने व्यक्ति आज यसरी नै बस्नु परेको अवस्था छ। हामी एकदमै दुखी छौँ, एकदमै भावुक भएको छौँ उहाँको यो अवस्था देखेर। उहाँको यो अवस्था देखेर उहाँले हामी अनुसार भन्नुभयो, मलाई चना खान मन छ, मलाई केराउ खान मन छ, मलाई अन्डा खान मन छ भनेपछि हामीले ती सामग्री आज यहाँ किनेर ल्याइदिएका छौँ। र केही पनि गाह्रो पऱ्यो भने हामीले सम्झिनु होला, हामी तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु है। हुन्छ दाइ, नआत्तिनु है, हामी छौँ है। र यो सामान किन्नको लागि सहयोग गर्नुहुने हाम्रो कल्पना लामिछाने गुरुङ दिदीलाई म सल्युट गर्न चाहन्छु र यसरी नै साथ दिनु होला, यसरी नै माया दिनु होला भन्न चाहन्छु। र यो किताब चाहिँ एकपल्ट सबैले पढिदिनु होला भन्न चाहन्छु है। यति भावुक छ शब्दहरू, उहाँको मनमा लागेको शब्दहरू, उहाँको भनौँ न जिन्दगीमा भोगेका ती पीडाहरू सबै यो किताबभित्र लेखिएको छ, सबै यो किताबभित्र वर्णन गरिएको छ। सबैले यो किताब पढिदिनु होला भनेर म सबैले म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको लागि हामी केही पहल गर्नेछौँ, सम्भव छ भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर हातीमालो गरौँ। जम्मा 32 वर्षको उमेर हुनुहुन्छ, उहाँको सपनाहरू धेरै छन्, अझै पनि धेरै गर्न बाँकी छ। सन्चो भयो भने होइन दाइ, के कसो हो? तपाईँलाई हामीले केही पहल गऱ्यो भने सन्चो हुन्छ? उहाँले भन्नुभएको छ केही थेरापी र केही औषधिहरूले भन्ने एउटा आशा छ, मनोबल छ भित्र। डाक्टरले 6 महिना बाँच्दैन भनेको मान्छे ग्यारेन्टीको साथ 5 वर्षभन्दा यो मान्छे बाँच्दै बाँच्दैन भनेको मान्छे आज 32 वर्ष भइसकेको छ, उहाँले बाँचिरहनु भएको छ। र तर यो अवस्था यस्तै छ। सबैले सहयोग गरिदिनु भन्न चाहन्छु। हामी पनि सक्दो सहयोग गर्छौँ, हामी तपाईँहरूको साथमा छौँ है। हस्, धन्यवाद।